जय मसीह। आज बुधबार अगस्त 19 तारिक भदौ 3 गते। आजको शीर्षक रहेको छ सफा घर निर्मल हृदय। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, नयाँ गरी सफा गरिएको घरमा प्रवेश गर्दा प्राप्त हुने आनन्दको अनुभव नै बेग्लै हुन्छ। चम्किएका भुइँहरू, स्वच्छ हावा र सबै कुरा व्यवस्थित रूपमा आफ्नो ठाउँमा भएको देख्दा मन हलुका हुन्छ। अव्यवस्थित कुरा हटिसकेको हुन्छ। कस्तो राम्रो लाग्छ, होइन र? वास्तवमा सफा घर केवल सरसफाइको कुरा मात्र होइन, त्यो त्यहाँ बस्नेहरूप्रतिको प्रेम र घरमा आउने प्रत्येक व्यक्तिप्रतिको सम्मानको अभिव्यक्ति पनि हो। अब तपाईको हृदयलाई त्यही घरको रूपमा कल्पना गर्नुहोस्। जीवनका हरेक थुप्राहरू त्यहाँ जम्मा हुँदै जान्छन्। कुनै कुनामा रिस र तिक्तता, अर्को कुनामा सम्झौतावादी जीवनशैली, पुराना बानीहरूको मैलो जताततै थुप्रिन थाल्छ। अनि एक दिन परमेश्वरले तपाईको हातमा कुचो थमाउँदै भन्नुहुन्छ, आओ यस ठाउँलाई फेरि नयाँ बनाऊ। 2 कोरिन्थी 7:1 पदमा यसरी लेखिएको छ, प्रिय हो, परमेश्वरले हामीलाई यस्ता प्रतिज्ञाहरू दिनुभएको हुनाले शरीर र आत्मालाई अशुद्ध बनाउने सबै कुराबाट आफूलाई शुद्ध पारौं। परमेश्वरप्रतिको श्रद्धा र भक्तिले हामीलाई पूर्ण पवित्रतामा अघि बढ्न प्रेरित गरोस्। यहाँ कुन प्रतिज्ञाहरू छन्? प्रेरित पावलले यसभन्दा अघिका पदहरूमा उल्लेख गरेका प्रतिज्ञाहरूको कुरा गरिरहेका छन्। परमेश्वरले हामीबीच वास गर्नुहुनेछ। उहाँ हाम्रो पिता हुनुहुनेछ र हामीलाई आफ्ना छोराछोरीहरू भनी बोलाउनुहुनेछ। यही नै मुख्य कुरा हो। यदि सम्पूर्ण सृष्टिका सृष्टिकर्ताले हामीभित्र वास गर्ने निर्णय गर्नुभएको छ भने हाम्रो जीवन, हाम्रो घर, यसले उहाँको उपस्थितिलाई प्रतिबिम्बित गर्नुपर्छ। आफूलाई शुद्ध पार्नु दोषबोधको वा नियम पालना गर्ने विषय होइन। यो त स्वतन्त्रताको मार्ग हो। यो आत्मामा थुप्रिएका झुटहरूलाई बढारेर निकाल्ने, अहंकारको मैलो पखाल्ने र तिक्ततालाई फालिदिने प्रक्रिया हो, ताकि शान्तिले यहाँ स्थान पाओस् र आनन्दले फेरि स्वतन्त्र रूपमा सास फेर्न सकोस्। प्रिय मित्रहरू, जब हामी परमेश्वरलाई हाम्रो जीवनको घर सफा गर्न अनुमति दिन्छौँ, तब हामी दोषारोपण होइन, शान्ति भेटाउँछौँ। दबाव होइन, उहाँको उपस्थिति अनुभव गर्छौँ। यही नै सबैभन्दा मधुर प्रकारको अनुग्रहको सुगन्ध फैलाउने र उहाँका लागि तयार पारिएको जीवनको शान्त सम्मानले चम्किने पवित्रता हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।